Alright, so hey guys, welcome buddy, it's Buddha Khadka, back to my new day, new video, bye bye. So आज फेरि म आएको छु मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ म एकदम भाइरल प्लेस हाम्रै झापामा रहेको बुद्ध शान्ति 4 छ होला, गौडा भन्ने प्लेस। हामी चाहिँ त्यहाँ जान आँटेको छौँ। हाम्रो चाहिँ टोली 10-12 जनाको छ। अनि सो आज चाहिँ परै छ, अनि म चाहिँ यहाँ एक्लै मेरो बसन्तीसँग, अनि यहाँ म र दाइ चढेर जान लागेको। अनि सो आजको भ्लग चाहिँ एकदम बबालै हुनेवाला छ, किनभने मलाई चाहिँ एकदम भित्रैबाट एक्साइटेड भइरहेको छु कि कस्तो होला होइन, फोनमा देखेको जस्तो हो कि छ कि नभए हावा हो कि भनेर एकदम क्या पुरै अब क्युरियोसिटी बढिरहेको छ, कस्तो छ हेरेर म लागिसक्यो होइन। त्यही भएर म चाहिँ त्यहाँ जान्छु, अनि त्यहाँ गएर हजुरहरूलाई पनि देखाउँछु। अनि आज चाहिँ एकदम इन्जोय गर्ने हो, त्यही भएर सबैजनाले हेर्नु होला। ल अहिले मिलौँ। ल गाइस, हामी चाहिँ अहिले आइसक्यौँ बाहिर रोड, तर हामी हिँड्न चाहिँ गौडा भनेर हिँडेको, तर अब यसो गौडा हिँडिसकेपछि यहाँ बाहिर रोड पनि कसो ननिक्लिनु भनेर मेरो चाहिँ अब योपालि निक्लेको थिएन नि त, त्यही भएर हामी पनि यता ट्याक्कसँग लाएर हामी यता 6-7 जना निक्ल्यौँ। अब ट्याक्कसँग त्यहाँ जान्छौँ, यसो हेर्छौँ के के छ, अनि फोटोसोटो हान्छौँ। अनि त्यहाँपछि एकैचोटि हाम्रो गौडाको यात्रा हुन्छ है। ल गाइस, म चाहिँ बाहिर रोडमा आइसकेर ट्याक्कसँग यता यस्तो डान्स सान्स हुँदो रहेछ। अनि सबै के के गर्दैछन्, म चाहिँ यहाँ सुत्नु पऱ्यो भनेर राम्रोको बिस्तार पाएँ आनन्ददायीको, अनि त्यहाँ म सुत्दैछु। यतातिर त्यस्तो यस्तो के के फोटोसोटो सुट गर्ने, यहाँ लुगा सुगा चेन्ज गर्ने ठाउँ पनि रहेछ। अनि हाम्रो केटाहरू चाहिँ फोटो खिच्ने भन्दैछन्, अब हामी फोटो खिच्न लागेको। अनि हामी फोटोसोटो खिचेर चाहिँ हामी निक्लिन्छौँ हाम्रो भाइरल प्लेस गौडा भन्ने त्यहाँ झर्नामा गएर नुहाउन आएको। खास गरी कहाँ आइहाल्यो जस्तो भइरहेको नि। ल अब हामी यहाँबाट चाहिँ निक्लिँदैछौँ ट्याक्क लगाएर, फोटोसोटो खिचिसक्यौँ। राम्ररी भन्दा कसरी बोल्ने हो र। अब चाहिँ हामी जाँदैछौँ हामी गौडा, त्यहाँ गएर चाहिँ यसो हान्नुपर्ने भयो स्विमिङ, किनभने एकदम गर्मी थियो। अहिले चाहिँ फेरि धुम्मिएर जाडो जाडो हुँदैछ, तर पनि हामी जानेछौँ। ल हाम्रो बाइक चाहिँ त्यहाँ छ, अनि केटाहरू चाहिँ त्यहाँ आउँदैछ, केटाकेटीहरू। अनि अब त्यहाँको हामी यहाँ निक्लेको। ल गाइस, हामी चाहिँ आइसक्यौँ फाइनली हाम्रो भाइरल प्लेस यो गौडा भन्ने ठाउँ। यहाँ भन्ने ठाउँ होइन, गौडा हो। यो चाहिँ बुद्ध शान्तिनगर कि कहाँ, अब शान्तिनगरमा पर्छ यो चाहिँ। यहाँ ट्याक्कसँग लगाएर यहाँ मुनि चाहिँ यस्तो भिड छ हेर्नु न, यहाँबाट झऱ्यो भने त मान्छेको त केही रहँदैन। ल हामी चाहिँ ट्याक्कसँग आज मुनि जान्छौँ। यहाँ ट्याक्कसँग लगाएर यहाँ बाटो छ, जाने बाटो छ, बाटो कहाँ छ भनेर सोच्नु हुँदैछ होला। एक एकवटा ठाउँ देखाउँछु तपाईँहरूले कसरी पुग्न सक्नुहुन्छ, तपाईँहरूको लागि लोकेसन जस्तै हुन्छ हेर्नु ल। यहाँ आउने, यहाँबाट आएपछि चाहिँ मुनि कसरी जान्छु हामी देखाउँछौँ। मुनिको बाटो कस्तो कस्तो छ अब हेरिहाल्नुहुन्छ। सो अब हामी सबैजना भेला भइसक्यौँ यहाँ होइन। न दोरी सोरी बान्ने भुँडीमा अनि हिँड्ने, सकिँदैन लडिन्छ, गाह्रो छ नि गाह्रो। ल भ्यू पनि बबाल आइरहेको छ आज चाहिँ के हो, यहाँबाट नेपालको फ्ल्याग पनि छ। ल अब चाहिँ धेरै बोलिराख्दैन, लास्टै गर्मी भयो, उँधो गएर मिल्नुपर्ने हुन्छ होइन। ल हामी चाहिँ यहाँ जाने कसरी जाने भनेर प्लान हुँदैछ हाम्रो चाहिँ। ल यहाँ हाम्रो भाइहरू यहाँ छन्, यहाँ यता फोटो खिचिरहन्।
लुगा हेर्न, लुगा हेर्न।
लुगा फेरि राम्रो छ हाम्रो त, लुगा त राम्रो देखिन्छ नि त अहिले त। ल है हाम्रो टोलीहरू लागिसके, अब हामी पनि लाग्छौँ। ल लाग्यौँ। ल आज चाहिँ अब यो प्लेस तपाईँहरूलाई देखाउँछु ल कस्तो छ। यहाँबाट यहाँसम्म त राम्रै छ, सिँढी सिँढी लगाइदिएको छ।
जाँदै गयो होइन, त्यो भरे आयो भने त कुरकुरे त हामी त्यो डियरसँग खाने हो।
ल गाह्रो छ गाह्रो। यहाँ हेर्नु आज चाहिँ यो गाइजमा चाहिँ भिडियो लामो भए पनि सबैजनाले हेरिदिनु, तपाईँको लागि लोकेसन जस्तै हो। कतिजना आउनु भएको छैन होला मेरो भिडियो हेर्ने, सबैजना आउनु सक्नुहुन्छ। बरु आउँदाखेरि मलाई पनि भन्नु, म पनि आउँछु नि, फेरि एक्लै आउने होइन नि भिडियो हेरेर चाहिँ, किनभने बाटो तपाईँहरूलाई म राम्ररी तपाईँहरूको गाइड जस्तो भएर म चाहिँ तपाईँहरूलाई लिएर जान्छु होइन। टुरिस्ट गाइड हुन्छ नि त्यस्तै म चाहिँ तपाईँहरूको गाइड हो। त्यो भिडियो हेरेर जतिले मलाई कमेन्ट गर्ने, सँगै भेला भएर आउनुपर्छ है। तपाईँहरू पैसा मात्रै झिक्नु, म ल्याइहाल्छु नि, यति चाहिँ म गर्न सक्छु तपाईँहरूलाई। आज चाहिँ हामीले चाहिँ केही कुरा पनि ल्याउने भने चाहिँ ल्याउन पाइनँ यहाँ। सुँगुरको मासु खाने भनेको दाइ। अनि बाटोको त राम्रै छ नि, बाटो राम्रो छ नि?
बाटो एकदम
ल अलिक सजिलो भइरहेको त हिँड्न।
एकदम खुट्टा दुखिरहेको छ, सजिलो
ल भाउजू पनि अब आउनु हुँदैछ होइन, राम्ररी हिँड्नु है, राम्ररी लहरा सरा छ बिस्तारो। बरु यतै माथि लड्दा त के हुँदैन, मुनि लड्यो भने त गाह्रो छ नि, बाटो फेरि खत्तम छ खत्तम। ल हाम्रो केटाहरू सबै माथि आउँदैछन्। त्यहाँदेखि आज पौडी हामी हाम्रै टोलीले भर्ने भनेको, तर के गर्नु पहिल्यै भरिसकेको रहेछ, पहिल्यै बुक गरिसकेको रहेछ अर्काले। अब त्यो बुक सकिन्छ अनि हाम्रो पालि आउने रहेछ। हाम्रो पालि चाहिँ 4 बजीतिरै आउने रहेछ आज। गाह्रो छ।
हाम्रो त एक्लै लन्ठ्याङ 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 हिँडिराख्नु भएको छ। भरे आउँदै बेला भाइ बोक भन्यो भने चाहिँ म फेरि म चाहिँ गाई चाहिँ यस्तो हो कि हिँड्दा चाहिँ मलाई यति मजा लाग्छ कि हिँड्न चाहिँ मजा केही पनि लाग्दैन क्या। अहिले बाइकमा कुदेर यति जिउ दुखिरहेको छ, अब आउँदा यहाँ आएर हिँड्ने बित्तिकै जाति भइहाल्यो अनि भनेपछि त हिँड्नै राम्रो नि सेहतको लागि त। हाम्रो केटाहरूले चाहिँ ढुङ्गा झारेको कि मान्छे झरेको? नझरे, बिस्तारो आऊ बिस्तारो मुलाहरू। हजुर त्यही त झरे पनि छैन। बाटो देखाउँ भनेको गाइजलाई के हो के, खालि बोल्छु म त। अब हेर्नु यहाँ बाटो राम्रै छ, त्यस्तो नराम्रो नि भन्न सकिँदैन यसलाई, यतिको राम्रै हो। यहाँबाट आएर त्यो झरामा पुगेपछिको मजा फाल्टै छ। फेरि यहाँबाट हिँड्ने चाहिँ अलिक हिँड्नुपर्छ। यस्तो झाडी झाडी छ, यतातिर लुकेको हुन्छन् केटीहरू, हेरौँ। फेरि जुम गरी गरी त केटा र केटी लुकेको हुन्छन् है साइड साइडमा। फेरि भ्लगमा आयो भने छैन, गाह्रो नि, एकैचोटि माथि पुगिहाल्यो नि। ल यस्तै छ बाटो, राम्रै छ। यता देख्न सक्नुहुन्छ यता। ल ल ल ल हाम्रो चाहिँ फेरि अब यहाँ अलिकति अप्ठ्यारो छ। यहाँ चाहिँ अलिकति तपाईँहरूले कसरी हिँड्छ, हामी चाहिँ अब जहिले हिँडिराखेको भएर चाहिँ हामीलाई चाहिँ हिँड्नको लागि केही पर्दैन। तपाईँहरूलाई चाहिँ हात टेकेर यहाँ हात पक्र्दै पनि आउन सक्नुहुन्छ। दाइ अब त्यसरी आउन आँट्नु भएको छ, देखाइदिनु दाइ, गाह्रो छ। ल अब आइपुग्न आँट्यौँ झर्ना, हाम्रो लागि ठाउँ खाली राख्दै गर। गाइस कस्तो डेडली छ ठाउँ चाहिँ यार, बबाल छ नि। उस्तै मान्छे त हिँड्न सक्दैन यहाँ। यति कुरा दिएर राख्नु 50 60 70सम्म चाहिँ हिँड्न सक्छ होला। 100 किलोको मान्छे त यहाँ त नहिँड्नु है भन्न चाहन्छु म चाहिँ। अब छ नि बाटो छ। ल यसरी आउँदैछ नि हाम्रो टोलीहरू चाहिँ। आया खुट्टा दुखो, फेरि मेरो खुट्टाको यत्रो भएर सुन्निरहेको छ फुटबल खेल्दाखेरि। यहाँ पछिसम्म छ, यहाँ आएपछि चाहिँ फेरि सम्म फेरि हिँड्न पाइन्छ। यता माथि, त्यहाँ माथि मात्रै हो क्या भिड। दाइहरू त वासरुम गर्ने अरे। अब म एकैछिन राख्छु। ट्याक्क छ, म चाहिँ एक्लै हिँड्दै गर्छु, दाइहरू वासरुम गर्नुहुन्छ। यस्तै छ यहाँ चाहिँ राम्रै छ, सम्मै छ बाटो। अलिकति चाहिँ अब यस्तो हो क्या, राम्रो कुरा पाउनुको लागि अलिकति मिहिनेत गर्नुपर्छ भनेको हो रहेछ क्या। अब यहाँ राम्रो ठाउँ जानको लागि त अलिकति गर्नु पऱ्यो नि त होइन, त्यसलाई परिश्रम भन्छ, दुःख गर्नु परेन। अनि त्यो दुःखपछि यो फल पनि राम्रै छ नि त। यहाँ आएपछि पौडी खेल्न पाइयो होइन। यस्तो छ ठाउँहरू बबाल। म चाहिँ यही भन्छु, सबैजना आउने जति चाहिँ मलाई चाहिँ बोलाउन ल्याउनुपर्छ भिडियो हेर्नेले। मलाई बिना आउने भयो भने चाहिँ फेरि राम्रो हुँदैन है होइन। अब तपाईँहरूलाई यहाँ आएपछि फेरि ढुक्क छ, यहाँ केबल कार चाहिँ यहाँ चढेर जान सक्नुहुन्छ। त्यो चाहिँ केबल कार हो। म चाहिँ तर केबल कार भन्दा पनि हिँड्नै मजा लाग्छ, अघि भनिसकेँ नि मैले, हिँड्न जति मलाई मजा केही कुरामा लाग्दैन। ल अहिले मिलौँ पुग्न आँट्यौँ होइन। तपाईँहरूलाई यहाँ सघाउन कति दुःख गर्नु पर्यो भन्नु त?
धेरै दुःख गरे। भाउजूलाई त
अब दुःखपछिको यो सुख पनि आउँदैछ नि फेरि छिट्टै चाँडै। अरू नानीहरूलाई सोध्नुपर्छ गर अब, अरू नानीहरूलाई ल हुँदै गर। ल ल ल ल ल लागौँ लागौँ, यहाँ अब आउन आँट्यौँ हामी, लागौँ है टोली लागौँ। म चाहिँ लागेँ। यहाँ लडिन्छ फेरि, बाटोमा कुद्नु हुँदैन, बिस्तारै जानुपर्छ। यहाँ लड्यो भने त फेरि गाह्रो छ। यहाँबाट होइन माथिबाट जाने, माथिबाट नआउँछ नि दाजु त बाहिर केटाहरू आइएन माथिबाट, माथिबाट त्यहाँ दृश्य राम्रो छैन, देखाउनु पर्छ। म भ्लग बनाइरहेको छु यहाँ त टोलीहरूलाई यहाँ लोकेसन जस्तै बनाइदिइरहेको छु होइन। कोही आउँदैन भनेर यहाँ झन् सबै आउन्न त भनेर गरेको। तर गाइड यो चाहिँ पहाड चाहिँ झर्नु भने कस्तो हुन्छ होला फेरि, अबि हुन्छ नि, त्यही भएर नझरोस्। ल गाइड सबैजनाले माया गर्नु है, भ्लगलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला। यति देखाइदिने माया मलाई, म भ्लगै गरिराख्नु जस्तो होस् न। यस्तो तपाईँहरूको लागि यस्तो यस्तो प्लेस खोजेर ल्याउँदैछु म बाहिर बाहिर। तपाईँहरू चाहिँ कस्तो सपोर्ट नगरेको हेर्नु, त्यहाँ बाटो कस्तो छ। एक घन्टाको भिडियो बनाउँदैछु आज म, अनि म भिडियो बनाएको हो एक घन्टाको। म चाहिँ आज भिडियो अफ गर्दिनँ, लजाउँदिनँ। अरू बेला चाहिँ म केटीहरूदेखि के लजाउँथेँ, आज चाहिँ मैले लजाउँदिनँ। ल ए यहाँ आएर त बाटो हिँड्नु भयो जस्तो लाग्यो नि, यस्तो क्या गाइस। यहाँ आयो ल्या भयो नि, यता छैन उता नि भयो, यहाँ रहेछ, यहाँ रहेछ बाटो, बाटो यहाँ रहेछ है।
घरमा ढाँटेर आउनेलाई के?
आम्मामा, यहाँ र यहाँ मुनि कति छन् मान्छे। छ्यात, अहिले भिडियो बनाएर मार्छु जस्तो लाग्छ मलाई त होइन।
बनाउन त पाउँछ नि त, उनीहरूलाई पनि नदेखाउनु त, आफ्नो भिडियो आफैले बनाउन पाएर छैन गाइस, गाह्रो छ गाह्रो। ल यता नयाँ माथि खोला पनि छ, म त हिजो फुटबल खेलेर धुको पनि छुइनँ, अब धुन्छु म त यस्तै पो छु त। यहाँ अलिकति मान्छेहरू हुन्छ, म लाज लाग्छ, सबै टोली आएपछि म बनाउँछु ल। यहाँ चाहिँ यस्तो छ, खोला तर्नुपर्छ तर नतरिकन मैले भनेको बाटो मुनिबाट जाँदा पनि हुन्छ, यो चाहिँ माथिबाट आउने बाटो। यहाँबाट चाहिँ त्यस्तो हुन्छ भने खोला तर्नुपर्छ क्या, यत्रो खोला तरेर जानुपर्छ। हाम्रो टोलीहरू आउँदैछन्, यहाँ पर्खिन्छ नि, मिलौँ। ल टोली आइपुगेँ, मैले मच्चा पनि खोलेर हातमा बोकिसकेँ। ल मच्चा लाएर गयो भने चिप्लो लडिन्छ कि भन्ने डरले नि। यस्तो छ है खोला चाहिँ, यो तर्नुपर्छ।
यहाँ त लड्छु त हौ म।
ल टोली मुभ, केही छैन, यहाँबाट बिस्तारै जान्छौँ। यस्तो छ, नौने ठाउँ यहाँ छ, यहाँ पनि नौटा हुन्छ है। यहाँ चाहिँ यस्तो छ
गाडी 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 उभो उभो।
गाई, चाहिँ चिप्लो लड्नुहुन्छ ल। ढुङ्गामा चाहिँ जम्मा हान्नु है, म चाहिँ हान्छु तर तपाईँहरू चाहिँ नहान्नु। म चाहिँ यहाँ टेकेर यस्तो टेकेर यहाँ टेकेर सत्ता हान्छु, तपाईँहरू चाहिँ त्यस्तो नगर्नु होला। यहाँ टेकेर यहाँ टेकेर यहाँ टेकेर भने यसरी आयो नि। ल हाम्रो केटाहरू यहाँ छ, हाम्रो यो चाहिँ टोली चाहिँ मेरो टोली हो, मैले लिएर आएको, के छैन तर पनि हामी जान्छौँ माथि जान्छौँ। टोली पनि आइसक्यो, पहिला झरना पुग्ने हो, झरनामा गएर दृश्य हेर्ने हो। यहाँ माथिबाट के हाम्रो त यहाँ केटाहरू यो झरनाको टुप्पीमै खेलिदिने भन्दाखेरि त के हो, यस्तो चाहिँ हुँदैन है, यस्तो चाहिँ हुँदैन। यहाँ खेल्ने भनेको यहाँ पनि खेल्दा हुन्छ, गहिरो छ गाइस। यहाँ हेर्नु यो कति गहिरो छ, यहाँ पनि खेल्दा हुन्छ हुन त, तर म चाहिँ पहिला तलको देखाइहाल्छु ल। ल आऊ न सबै छिटो आऊ। ल गएको है, अरू चाहिँ अब आउँछ कि आउँदैन, म चाहिँ देखाउनु पऱ्यो। जहाँको ती नदेखाएर हुन्छ, झरना भनेर आएको अनि मलाई खोलामा नआएपछि त घरमै नुहाउँदा पनि भइहाल्थ्यो नि। केटाहरू पनि के के गर्छन् गर्छन् हौ, त्यही नहौ भन्छन्, नुहाउँदा त हुन्छ नि, तर झरना चाहिँ पहिला देखाउनु पर्ने भन्ने कुराले म चाहिँ एक्लै लागेको, म हिँडेपछि अरू आइहाल्छन्। गाह्रो छ गाह्रो। बाटो चाहिँ यस्तो छ है गाइस, मैले बाटो चाहिँ देखाउनै बिर्सिहाल्दैछु, खालि आफ्नो अनुहार देखाएँ। यस्तो छ बाटो, यस्तो छ, यस्तो जङ्गल झारी जस्तो छ, तर के छैन, राम्रो छ, राम्रो बाटो राम्रो छ। यहाँ कति मान्छेहरू आउनुहुन्छ यहाँ। यस्तो छ यार बाटो, बाटो एकदम खतम खतम छ, खतम। ल यहाँ मान्छे हुन्छ धेरैजना। यता मुनि चाहिँ हाम्रो झरना छ। यहाँ बाटोमा धेरै भिडभाड भएको कारणले म मुनि अगाडि बढ्न सकिनँ, यहाँ रोकिनु पर्ने भयो म। ल ल ल ल हामी लाग्दैछौँ। अलिक सही आन्टी रिसाउनु होला ठोकिएमा मापाउँ। यस्तो छ यस्तै। अबे निक्ल्यौँ अब चाहिँ निक्ल्यौँ है फाइनली हामी गौडाको झरना। यहाँ हाम्रो आन्टी पनि हाँस्नु हुँदो रहेछ, आन्टी नहाँस्नु। यस्तो छ यहाँबाट देखिने चाहिँ, त्यो माथिबाट देखेको ठाउँ चाहिँ यो। अब मुनि गएर हेर्नु कस्तो छ ल। आज चाहिँ म अबे ऊ यहाँ त कति प्याक छ बाफ्रे, कहाँ खेल्ने हो र आज?
हाइट परेर पियरको पत्ता हाना हान्दैन
ल गाई चाहिँ एउटा हामी चाहिँ अब भिडियो बनाउने जस्तो छ, मुनि गएर बनाउन पाइन्छ पाइँदैन।
घरबाट भागेर आउने को को छ? सबै बाहिर गयो व्यक्तिले।
यस्तो छ, यस्तै यस्तो भिडभाड। आमामा ठाउँ खाली छैन, आज खेल्न पाइँदैन जस्तो छ। हेर्नु त कति प्याक छ, सबैजना छन् सबै। अब एकैछिनमा मिल्छ, देख्न सक्नुहुन्छ दृश्य। म चाहिँ मुनि नै आएर देखिसकेँ। अब मलाई चाहिँ यत्रो भिडभाड देखेर जानै मन लागेन गाइज यार, कस्तो छ हेर्नु मान्छे। आमामा थोरै छ नि त बाफ्रे, यता पनि प्याक प्याक, यता सबैतिर प्याक। अब यहाँ कसरी जाने हो र? म लुगा चेन्ज गर्छु अनि तैँ गएर मिलौँ ल, त्यहीँ त्यहीँ। ल ल ल सुरु गऱ्यौँ हामीले चाहिँ कपडा चेन्ज गरिसकेर हाम्रो टोलीहरू चाहिँ लाग्यो। तल तल लागिसक्यो। अब यस्तो जाडोमा कसरी पस्नु भित्र यार, गाह्रो छ। घामै अस्ताइसक्यो अनि सूर्य अस्तायो नि, अब पौडी खेलाइ हुँदैन जस्तो छ। पानी छुर फर्किने हामी चाहिँ अब। ल केटा हो गाई चाहिँ पस्न आँटो होइन, म चाहिँ अब पस्दिनँ होइन, भिडियो बनाउने कोही छैन। पस्दा त पस्न म भइहाल्यो।
यस्तो छ, म चाहिँ अब एकैछिन दाइहरू आएपछि मात्रै भिडियो बनाउँछु। अब यहाँ कोही छैन भिडियो बनाउने, म पस्छु पहिला। ल गाइस, अहिले चाहिँ हामी ट्याक्कसँग लगाएर पौडी पनि खेल्छौँ। त्यहाँ तल खेलेको यस्तो भिड थियो, अहिले चाहिँ अलिक खुल्ला खुल्ला हुँदैछ। अहिले सबै केटीहरू मात्रै छन्, हामी चाहिँ त्यही भएर निक्लेर हिँडेको। अब केटीसँग खेल्ने कुरा भएन होइन। अनि अब चाहिँ ट्याक्कसँगले यहाँबाट जाने, अनि माथि चढेपछिको हाम्रो एउटा छ स्पेसल। अब यहाँ जाडोमा खेलेपछि त्यो स्पेसल के हुनु पऱ्यो, तातो हुनु पऱ्यो होइन। तातो चाहिँ के छ, पिरो चरपटा खाएपछि सबै शरीर तातिन्छ भन्ने कुरा छ। ल अब टोलीहरू चाहिँ अगाडि मुभ हुँदैछ। ल हामी पनि जाँदैछौँ। अहिले आउँदाखेरि मैले देखाइहाल्छु तपाईँलाई बाटो, अब म देखाउँदिनँ किनभने अब हातले टेकेर हिँड्ने बेला भएको छ, यति गलियो नि पानी यति गलाएको छ, भोक त्यस्तै लागिरहेको छ। त्यही भएर म अब एकैचोटि माथि गएर नि मिल्नेछु। ल माथि गएर मिलौँ। ल गाइस, चाहिँ फाइनल उक्लिसकेँ। म चाहिँ एकदम गलेँ गाइस। म गल्नुको कारण भनेको चाहिँ मेरो यहाँ यस्तो सुत्ने रहेछ अस्ति फुटबल खेल्दा, त्यही भएर यो आज त हिँड्नै सकिनँ नि, त्यही भएर नबनाएको। त्यो हो हाम्रो ठाउँ चाहिँ। अनि यहाँबाट देखिने ठाउँ चाहिँ यस्तो छ, यस्तो छ बाबा। ल हाम्रो साथीहरू चाहिँ यहाँ पर चटपटै खाँदैछन्, म पनि त्यहीँ जान्छु अनि त्यहीँ गएर मिल्छु। ल गलेमा लास्टै। ल गाइस, चाहिँ हाम्रो हिँड्ने कार्यक्रम मात्रै रहेको छ, कहाँ भनेर सोच्नु हुँदैछ होला। घर सक्यो, हामीले चाहिँ चटपटे चटपटे खाइसक्यौँ, पिरो सिरो। यता दाइ, यता बाउजी, यता दाइहरू आउनुहुँदैछ। यता हाम्रो भ्यू छ राम्रो, अब राति राति हुन लाग्यो। ल मेरो बसन्ती पनि यतै छ, नजिकै छ। मेरो बसन्ती कहाँ छ यस्तो? ल मेरो बसन्ती कहाँ छ? अब हामी चाहिँ लाग्न लागेको होइन घर। म बाटो बनाउँदिनँ गाइस, किनभने एकदम आज थाकेको छु। मैले तपाईँहरूलाई यहाँ लोकेसन नै बनाइदिइहालेँ, कहाँ भनेर सोच्नु भएको होला, यो बुद्ध शान्तिमा पर्छ। अनि त्यही हो, यति भन्दै आजको भ्लगमा यहीँ एन्ड गर्नेछु। See you next vlog, bye bye.